वाँदरको हुल ठुलो हुँदैमा खेतको बाली अन्न खान पाइहालिन्छ, मकै भाँचेर खान पाइहालिन्छ कुरा होइन। त्यहाँ रुगालु पनि हुन्छन् कि, त्यो रुगालुले के गर्छ त भन्दाखेरि त्यो वाँदरको हुल ठुलो भए पनि एक्लै एउटा चाहिँ रुगालु रहेछ भने त्यो हुलबाट आफ्ना मकै बारीहरू अन्न बालीहरू जोगाउँछ कि। र ज्ञानेन्द्रलाई पनि के छुट्छ भने देशभरि घुम्न जान आउन राजनीति गर्न छुट्छ। र यहाँसम्म कि उनलाई नागरिक अधिकार बापत राष्ट्रपतिको उम्मेदवार भएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको माग उनको पार्टीबाट उठाओस्, उनले पनि एउटा पार्टी खोलुन्, पार्टी खोल्न पाइन्छ। ज्ञानेन्द्र अध्यक्ष भएर पार्टी खोल्न सक्छन्, हुन्छ। पार्टी खोलेर अनि त्यसपछि चाहिँ आफ्ना मान्छेहरूलाई लिएर गएर चाहिँ राष्ट्रपतिको कुर्सीमा उनी आश्रित हुन सक्छन्।
होइन, एउटा देशको सम्मानित पूर्व राजा जस्तो मान्छेले पार्टी खोल्न सुहाउँला र?
तर राजा नै उनलाई त्यस्तो सत्ताकै लोभ हो भने, सत्तामै भोग गर्न मन लागेको हो भने उपाय के छ त? मैले त अर्को देखिँदिनँ।
होइन, जनताले त आजको जुन माहौल थियो नि, त्यो माहौलले त भनिरहेका छन् कि सिंहदरबार खाली गर, त्यो सङ्ग्रहालय चाहिँ खाली गर, अब हाम्रो राजा फिर्ता आइसक्यो, अब हाम्रो राजा हामी जसरी पनि सिंहदरबार आसीन गराउँछौँ भनिरहेछ नि।
हो, त्यो उनीहरूका पक्षधरहरूको उनको राजा होला, तर देशको
होइन, यो आजको भिड हेर्दाखेरि, आजको त्यो मानव सागर हेर्दाखेरि राजा, पूर्व राजा ज्ञानेन्द्रलाई त्यो भिडले त्यहाँ पुर्याउन नसक्ला र?
सक्दैन। किनभने यो
होइन, आज ठुल्ठुलो विशेषज्ञहरू, प्राध्यापकहरू, यो जुन छ नि राजनीतिक विश्लेषक गर्ने ठुल्ठुलो विशेषज्ञहरू डराइसके कि, डराइसके उहाँहरू। अब राजा त आउला कि आउला कि भन्ने सम्म पुगिसकेको छ।
त्यो
डाक्टर सुरेन्द्र केसीको, प्राध्यापक डाक्टर सुरेन्द्र केसीको भर्खर मैले एउटा इन्टरभ्यू सुने, उहाँले के हो कसो हो भन्ने त बनाइसक्यो हामीलाई पनि भन्ने खालको कुरा गर्नुभयो कि आशय।
सुरेन्द्र केसीकै कुरा गर्दा चाहिँ उनी पनि यो गणतन्त्रबाट अभागी ठहरिएका मान्छे हुन्, भाग्यमानी छैनन् होइन। त्यसैले उनले गणतन्त्रप्रति एउटा आक्रोश व्यक्त गर्नु स्वाभाविकै हो होइन।
स्वाभाविक हो,
किनभने उनले पनि यो गणतन्त्रबाट चाहिँ नि त्यत्रो बौद्धिक मान्छेले
केही पाउँछु भनेर
केही सम्भावनाहरू थिए त्यतिका मान्छेलाई, तर कुनै पनि अवसरभित्र उनलाई चाहिँ यो गणतन्त्रले समेट्न सकेन।
थिए सकेनन्।
त्यो उनको वेदना हुनसक्छ, त्यो व्यथा हुनसक्छ,
त्यो वेदना पोखेका मात्रै हुन् त्यसो भए।
त्यो पिलो फुटाएको हुनसक्छ होइन। तर त्यो पिलो आउने बित्तिकै अब मान्छे मरिहाल्छ कुरा होइन कि। पिलो आउँछ, लुतो आउँछ, दाद आउँछ, तर निको हुन्छ, त्यसले मान्छे मर्दैन कि। अब यहाँनिर के हो त भन्दाखेरि राजतन्त्र के साँच्चै यो नेपाली माटोले नेपाली जनताले मागेकै हो त भन्दाखेरि होइन।
होइन, त्यो जनताको लहरले त
यो जनताको लहर भन्ने कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भने नि, त्यो पूर्व राजनीतिक अवस्थालाई हेर्ने हो भने पञ्चायतकाल हुँदा पञ्चायत जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राण, अब यस्ता खाले राजाका पक्षमा र राजाबाट माथिबाट आएका नाराहरूमा कति लागे लागे हामी कति हिँड्यौँ हिँड्यौँ।
हो नारा थियो।
त्यतिखेर झन् यो गणतन्त्रवादी भन्ने नै थिएन, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने थियो, एउटै मात्रै नारा। त्यतिखेर पनि सागर ठुलो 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 हुन्थ्यो के, जनसागर। अनि त्यस्तै गरेर यो बहुदल ल्याउँदाका बेलाको पनि त्योभन्दा अगाडि 46-47 सालतिर पनि ठुल्ठुला जुलुसहरू नाराहरू हुन्थे भए होइन। त्यसले पनि राजाकै पक्षमा वकालत गरेको थियो त्यो 46-47 सालका आन्दोलनले पनि होइन। संवैधानिक राजतन्त्र भनेर भनेको थियो त्यसले, बहुदलीय व्यवस्था संवैधानिक राजतन्त्र भन्दै हिँड्या हुन्। हामी पनि त्यतिखेर संवैधानिक राजतन्त्रको वकालत चाहिँ गरिएन, तर त्यसको वकालत गर्ने पार्टी अहिले पनि छँदैछ एमाले, त्यसको कार्यकर्ता भएर चाहिँ हिँडियो। त्यतिखेर पनि जनसागर सानो सानो होइन के, त्यो ठुल्ठुलो जनसागरहरू हुन्थ्यो।
तर आखिर त्यसले पनि थेगेन। अनि राजाका जन्मोत्सवहरू आउँथे, ती जन्मोत्सवहरूमा सानो जुलुस होइन, ठुल्ठुला चाहिँ जनसागरहरू उराल्ने गर्थे, त्यतिखेर नगरेको होइन। त्यसैले यो जनसागर भनेको के रहेछ भन्नुहुन्छ भने एउटा भनाइ छ कि मान्छेलाई मूर्ख बनाउन सजिलो छ, तर तिमी मूर्ख भयौ भनेर बुझाउन चाहिँ गाह्रो छ भन्छ कि।
होइन, जनता त जनार्दन हो नि त।
होइन, जनता जनार्दन हो तर एक अर्थमा, तर सबै अवस्थामा जनार्दनै होइन त्यो के। जनार्दन भनेको चाहिँ त्यो निष्पक्ष एकदम चाहिँ नि त्यो भगवान तटस्थ हुन्छ, तर एउटा पक्षमा कोही लाग्छ भने त्यो जनार्दन होइन कि। जनता त होला तर जनार्दन होइन। जस्तो राजाका पक्षमा लाग्ने जनार्दन होइनन्, पार्टीहरूका पक्षमा लाग्ने जनार्दन होइनन्। ती जनता चाहिँ होलान्, जनता हुन्, होलान् के हुन् नै, तर जनार्दन भनेर चाहिँ भन्न सकिँदैन। किन भन्नुहुन्छ भने जनार्दन भनेकोले कुनै कुराको पक्ष लिन्न के। त्यो जनार्दनले पक्ष विपक्ष लिँदैन, उसले ठिक बेठिक मात्रै हेरिरहेको हुन्छ, बोल्दैन। फेरि जनार्दन बोल्दैन, उसले त्यहाँनिर ठिक बेठिक चाहिँ हेरिरहेको हुन्छ, गतिविधि बुझिरहेको हुन्छ, ऊ सबै कुराबाट के चाहिँ इन्फर्मेसन भनेको सुसूचित भइराखेकै हुन्छ, तर आफ्नो धारणा आफ्नो ध्येय दिँदैन कि। त्यसैले त्यहाँनिर यी राजा ज्ञानेन्द्रका पछि लागेका ज्ञानेन्द्रको जय जय गर्नेहरू जनार्दन होइनन्, जनताको एउटा समूह चाहिँ हो।
त्यो समूह त निकै भयानक, निकै ठुलो छ नि त आज। अब जुरुकै राजालाई बोकेर पुर्याउने हैसियतको त्यो जनसागर देखियो कि आज।
त्यो पनि ठिकै हो। तर के त भन्दाखेरि